तपाईँ जानुस्। गरी खान देउको सार पनि त्यही हो। आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई, यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेछ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्, अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैनौ? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठाउँछ, के गरेको सरकारले? यो बेच्या तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफै टाउको उठाएर बाँच्न नपर्ने, हामी कोही भन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोही भन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोही भन्दा कम भएर जन्मे होइन। किन हामी अरूको देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्ने छैन मलाई यो, हामी धेरैलाई मान्ने छैन यो कुरा। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको 8 प्लस चाहिँ 8000 प्लस मिटर्सको चाहिँ हिमालहरू छ नेपालमा है। वर्ल्डको चाहिँ 8000 प्लसको पिकहरू छन्। सगरमाथा आरोहण गर्न मात्र 15 देखि 18 लाख रुपियाँ चाहिँ एउटा टुरिस्टले खर्च गर्नुपर्छ। हामीसँग कति हिमश्रृङ्खला छन्, कति छन्। अब त्यो बाहेक यस्तो तपाईँको पर्वत आरोहण गर्न आएको चाहिँ एउटा विदेशीले चाहिँ उसले अब एयरपोर्टबाट झरेदेखि, ट्याक्सी चढेदेखि, एउटा सानो खाजाघरमा खाजा खाएदेखि, एउटा होटेलमा बसेदेखि, सगरमाथासम्म ट्रान्सपोर्टेसनमा गएदेखि, यो सब ठाउँमा एयरपोर्टबाट झरेदेखि सगरमाथाको चुचुरोमा पुगुन्जेलसम्म सबैले चाहिँ तपाईँको इम्प्लोइमेन्ट पाउँछन्। सगरमाथा हामीबाट कसले छिन्छ? यो त हाम्रो युनिक सेलिङ पोइन्ट हो। अरू देशमा छैन सगरमाथा, अरू देशमा छैन यत्र अग्ला अग्ला हिमशृङ्खला। खोइ क्यापिटलाइज खोइ गर्न सकेको हामीले? यसमा ध्यान दियौँ भने त हामी पलायन हुनुपर्छ त, दुःख पाउनुपर्छ त। आफ्नो यो दसैँ भन्ने जस्तो यो ठुलो महान चाड चाहिँ यो छोडेर चाहिँ आमा बाउ छुट्टिनु परेछ, आमा बाउसँग छोराछोरी छुट्टिनु पऱ्यो, यो मान्ने छैन। अब अर्को भन्छु, बुद्ध कहाँ जन्मेका थिए? नेपालमा। पशुपति कता छ? नेपालमा। यो कुरा कहिले नेपालबाट छिनिन्छ? हामी त यहाँ सुनको खानीमाथि बसेर अनि मान्छे चाहिँ बेचेर पठाइरहेछौँ। यो बुझ्दैन कसले? आजसम्मको कसैले बुझेनन्, आफू ठाउँमा पुगे भयो। तर अब हामी बुझ्ने, अब देशलाई यो हालतमा नछोड्ने। तपाईँको त्यो अस्तिको 8 तारिक 9 तारिकको क्रान्ति आयो जेनजी आन्दोलन मार्फत, तर सहभागी जेनजी मात्र भएको होइन, मेरो पुस्ताको मात्र देश होइन, दोस्रो दिन सहभागी सबै नेपाली हुनुभएको हो। यो जेनजी आन्दोलन मार्फत आएको आन्दोलन हो, क्रान्ति हो, तर यो क्रान्ति हामी सारा नेपालीको हो। हामीले पार्टी खोल्दै गर्दाखेरि हामी चाहिँ यो मेरो देशमा चाहिँ मेरो हैकम बाहेक अरूको चल्दैन भन्दिनँ म, सबैको हो देश, मेरो मात्र होइन नि। तपाईँहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मन सफा राखेर आउनुहोस्, देशलाई केही गर्छु भनेर आउनुहोस् र एनर्जी लिएर आउनुहोस्, सबैजना आउनुहोस्। अब यो अर्को एउटा सम्भावना के पनि छ भन्दाखेरि हामी चाहिँ दुईटा एकदम धेरै पपुलेसन भएको देश संसारकै, संसारको वर्ल्ड 2 हाइएस्ट पपुलेटेड देशको बीच बसिरहेछौँ। अब यसलाई एक तरिकामा चाहिँ हामीलाई खतरा छ भन्ने पनि छ, तर यहाँ मैले पोजिटिभ कुरा चाहिँ के कुरामा म ड्र गर्न चाहेँ भन्दाखेरि, के कुरा चाहिँ ड्र गर्न चाहेँ भन्दाखेरि एप्रोक्सिमेटली 3 अर्बको जनसङ्ख्या भएको देशमा हामीसँग धेरै युएसपी छ है, हामीले बेच्न मिल्ने धेरै युनिक कुराहरू छन् जुन अरू देशमा छैन। त्यो कुराहरू हामीले बेच्न सक्छौँ। 3 अर्बको चाहिँ कन्जम्सन गर्ने चाहिँ पपुलेसन भनेको कम हो। उद्योग धन्दा कल कारखाना बन्द गरेर यो खोल्ने बारे कसैले कुरै उठाउँदैनन्। अनि यो बिना चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्छौँ? अब अर्को एउटा अलार्मिङ कुरा पनि के छ भन्दाखेरि अहिलेको चाहिँ सबै युवा पिँढी चाहिँ मेरै साथीहरू कति चाहिँ विदेश गएका छन्। विदेश गएर उहाँ पिआर पाएपछि उहाँ सेटल हुन्छ है, उतै बच्चा जन्माउलान्, उतै बच्चा जन्माएपछि फर्किन्छन्। भनेपछि हाम्रो यो पिँढीपछि दोस्रो पिँढी चाहिँ दिने को? रित्ताउने नेपाल। हामी पपुलेसनमा हामीसँग चाहिँ अथाह पपुलेसन छ भन्नै मिल्दैन, 3 करोड हो, 1 करोड 80 लाख कति बाहिरै छन्। यो त फाइनाइट रिसोर्स हो, हामीसँग धेरै जनसङ्ख्या छैन नि। यो तरिकामा विदेश पलायन भयो भने दोस्रो नेपाली पुस्ता कसले दिन्छ? हाम्रो धर्म संस्कृति कल्चर एभ्रिथिङ सबै कता जान्छ? यो कुरामा किन कसैले ध्यान दिँदैन? यो ध्यान नदिएकै कारण हामीले यति ध्यान दिनु परेको हो। हेर्नुहोस्, हामीलाई नि आउनु भन्ने थिएन, तर आउनै पर्यो। अब उपाय छैन कि त। अब एउटा कुरा के पनि भयो भन्दाखेरि तपाईँको अर्को पर्खिनु है, त्योभन्दा पहिला अर्को भन्छु। नेपालले चाहिँ 2024मा वर्ल्ड्स बेस्ट टी चाहिँ जितेको थियो लास भेगस युएसएमा भएकोमा है। अब त्यहाँ पनि अर्को एउटा युएसपी छ, मैले त एकदम सीमित 5वटा मात्रै हेर्छु है, धेरै छ। वर्ल्ड्स बेस्ट टी जितेको थियो। हाम्रो चिया बगान चाहिँ रिलेटिभली नयाँ छ है। हाम्रो अब यस्तो हुन्छ कि तपाईँको चिया बगानको केसमा चाहिँ तपाईँको जति धेरै टाइमदेखि चाहिँ चिया उत्पादन गरियो त्यति नै त्यो उर्वर शक्ति घट्दै जान्छ कि हाम्रो चिया बगान दार्जिलिङको भन्दा अथवा चाइनाको भन्दा हाम्रो चाहिँ रिलेटिभली न्यू हो, भर्खरको हो। हामीले 100 वर्षसम्म बेस्ट क्वालिटी टी चाहिँ अहिले एक्सपोर्ट गर्न सक्छौँ। त्यो खोइ हामीले हेरेको, खोइ त्यसमा चाहिँ ध्यान आकर्षण गरेको। यो अथाह छ त पोसिबिलिटी। विदेशी पलायन किन हुनुपर्ने, किन दोस्रो दर्जाको नागरिक हामी हुनुपर्ने, कोही भन्दा कम हामी कसरी छौँ? यो कुरा चाहिँ मलाई पहिलेदेखि चित्त बुझ्दैन थियो, त्यही कारणले पनि म यो आन्दोलनमा होमिएको थिएँ। र त्यो अब अर्को चाहिँ तपाईँको त्यो भयो, म एकैछिन है। अब के भन्नु भइरहेछ भने ल अब भाँच्यो फुट्यो, ज्यानधनको क्षति भयो, सब भयो है। अब हामीले आज यतिमै अड्किने, ल सक्यो, म अब मर्ने जति मरे, ज्यानधनको क्षति भयो भयो, अब छोडिदिने। कति टाइमको लागि छोड्ने? 10 वर्षपछि त खोइ नेपाल त रित्तिन्छ त। अहिले पनि गाउँघरमा हेर्न गयो भने चाहिँ युवा कोही छैन, छोराछोरी उतै जन्माउने, बुढाखाडा यता छन्। अब यहाँ त ओल्ड एज होमै खोलेर मात्र भइगयो नि त। कि अब होइन ठिक छ, अब आन्दोलन क्यान्सल, अब सबजना शान्ति, अब जसले चाहिँ भन्नु भइरहेछ अब केही गर्नु पर्दैन, कि अब यतिकै छोडिदिनु पर्यो, मर्ने मरे, फुट्ने फुट्यो, अब घर जाउँ कि भन्नु पर्यो। कि भने हामीले दोस्रो मौका पाउने छैनौँ। चेन्ज ल्याउने भनेको आज र यो बेलाको समय बाहेक अब आउनेवाला छैन। देशमा मान्छे नै रहँदैनन्, गर्ने के? विदेशै जाउँला, सपोज कोही अस्ट्रेलिया नै जानु होला, तर घर त छ नि त मेरो एक ठाउँमा, अस्ट्रेलिया बसे नि घर त छ मेरो, नागरिकता त यो ठाउँबाट आएको, मेरो थर त यो देश यो भूमिबाट निस्केको भन्ने कुरा त छ नि। घरै भएन तर यो भाँड भैलो मचाउन त्यसलाई होइन। सो त्यति हो लगभग मेरो कुरा। तिम्रो केही छ? ल लगभग मेरो कुरा त्यति नै हो है। पार्टीको नाम आउँछ, क्रान्ति पहिला आएको, अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, तर यो भाँड भैलो मचाउन त्यसलाई होइन। सो त्यति हो लगभग मेरो कुरा। तिम्रो केही छ? हाइएस्ट पपुलेटेड देशको बिच बसिरहेछौँ। अब यसलाई एक तरिकामा चाहिँ हामीलाई खतरा छ भन्ने पनि छ, तर यहाँ मैले पोजिटिभ कुरा चाहिँ के कुरामा म ड्र गर्न चाहेँ भन्दाखेरि, के कुरा चाहिँ ड्र गर्न चाहेँ भन्दाखेरि एप्रोक्सिमेटली 3 अर्बको जनसङ्ख्या भएको देशमा हामीसँग धेरै युएसपी छ है। हामीले बेच्न मिल्ने धेरै युनिक कुराहरू छन् जुन अरू देशमा छैन, त्यो कुराहरू हामीले बेच्न सक्छौँ। 3 अर्बको चाहिँ कन्जम्सन गर्ने चाहिँ पपुलेसन भनेको कम हो। उद्योग धन्दा कल कारखाना बन्द गरेर यो खोल्ने बारे कसैले कुरै उठाउँदैनन्। अनि यो बिना चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्छौँ? अब अर्को एउटा अलार्मिङ कुरा पनि के छ भन्दाखेरि अहिलेको चाहिँ सबै युवा पिँढी चाहिँ मेरै साथीहरू कति चाहिँ विदेश गएका छन्। विदेश गएर उहाँ पिआर पाएपछि उहाँ सेटल हुन्छ है, उतै बच्चा जन्माउलान्, उतै बच्चा जन्माएपछि फर्किन्छन्। भनेपछि हाम्रो यो पिँढीपछि दोस्रो पिँढी चाहिँ दिने को? रित्ताउने नेपाल। हामी पपुलेसनमा हामीसँग चाहिँ ए अथाह पपुलेसन छ भन्नै मिल्दैन, 3 करोड हो, 1 करोड हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, तर यो भाँड भैलो मचाउन त्यसलाई होइन। सो त्यति हो लगभग मेरो कुरा। तिम्रो केही छ? ल लगभग मेरो कुरा त्यति नै हो है। पार्टीको नाम अब यस्तो छ, पार्टीको नाममा चाहिँ हामी सजेसन लिइरहेछौँ। यो हामीले मात्र डिसाइड गर्ने कुरा नहीं, सबै नेपालीलाई चाहिँ हामीले इन्भाइट गरेको छौँ। सबैजना आफ्नो सजेसन दिनुहोस्, के खालको धारमा जाउँ, कस्तो होस् भनेर। पर्खिनुहोस् एकैछिनमा, त्यो सबले गर्नुहोस् अनि त्यसपछि चाहिँ गरौँला।
पहिला मलाई बोल्नु दिनु न प्लिज है, प्लिज प्लिज है। म सर्वसाधारण होइन, म पहिला मलाई बोल्नु दिनु होला। यहाँ जति पनि उपस्थित हुनुभएको छ नि, तपाईँले जसरी लिडर गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूलाई साथ दिन्छ, तपाईँहरूलाई ज्यान दिन्छ होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छु, फेरि याद गर्नु होला है।
ठोक्नुहोस्, ठोक्नुहोस्।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ कहीँ।
गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्नु चाहन्छु।
कहाँ तयार हुनुहुन्छ देखिसक्यो, तयार भयो कि भनेर कहाँ हुनुहुन्छ हजुर?
सुन्नु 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 होइन, सुन्नु
म त
अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी बोल्नलाई?
सुन्नु सुन्नु सुन्नु,
अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आमा बाउसँग दाजुभाइसँग बात
एक्सक्युज मी, एक्सक्युज मी,
तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका। हजुरलाई बुझाउनु पर्ने
के हो तपाईँको तरिका?
सुन्नु न, सुन्नु न
तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
के हो तपाईँको बोल्ने तरिका?
सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार।
हजुर
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भएर दोस्रो नेपालले बेचिसक्यो।
ठुलोमा लुकेर बसेको पार्टीको।
अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने यसको मेन है।
होइन दाइको नि कुरा डेफिनेटली
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला, सबै जनताले आश गरेको छ होइन। यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला।
भन्नु
धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ अहिलेको सिचुएसनले, अहिलेको के अरे जेनजीलाई धेरै आश गरेको छ जनताले।
हस्, thank you so much.
हस् त, धन्यवाद।
ए मिराजी, मैले क्वेसन गरेँ ल, पार्टी खोल्ने अनि भ्रष्टाचार विरुद्ध।
हेलो, होइन मेरो जवाब चाहियो क्या? होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो? यसको पनि कुरा क्लियर गर्नु पर्यो।
हजुर
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरू व्यवस्थित भएको छैन होइन। अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरेर त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहार छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरिरहेको छ।
दाइ, दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ, दाइ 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 क्वेसन एउटा कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिएँ त,
के को फाइभ स्टारको बारेमा? फाइभ स्टार
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ हो।
पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेछन् है, भन्नुहोस्।
ठिक छ, यसको मलाई जवाब चाहियो।
ए मिराजी,
होइन पर एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो, त्यति हो।
ठिक छ, त्यो राम्रै कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
मिराजी मैले सोधेँ ल, एकैछिन ल म सोध्छु है।
एकैछिन
जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि सरकार बन्यो होइन, त्यो सरकार पछाडि परिवर्तन
उहाँलाई माइक दिनुहोस् न। होइन माइक दिनुहोस्।
ए साथीहरू, सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूलाई के अनुरोध छ सुन्नुहोस् है।
होइन उहाँलाई
यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
मैले
त्यसैले सञ्चारकर्मी यसलाई हामीले संस्था गर्ने आजको आवश्यकता। त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
ल भयो
अहिले मेरो अनुरोध सुन्छ, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजीलाई खोज्नुपर्छ, सबै जेनजीलाई
ल ल ऋषि दाइले यहाँनिर रोकौँ।
जेनजीहरूको बिचमा एका आवश्यकता हुँदैन, सबै निर्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनमा साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारबाट कारवाही गर्नुपर्छ अभियान सुरु गरेको छ।
ल ऋषि यता मेरो
त्यसको नेतृत्व युवाहरूले गरिदिनु होला।
ल मैले प्रश्न गरेँ ल, मैले सबैसँग टाइम मागेँ। जस्तो जेनजी सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् होइन, उनी धेरै पार्टीको अवसर प्रधान न्यायाधीश हुन धेरै पार्टी फेरेर आएकी मान्छे, राजनीतिक बाहिर नल्याउने भनियो। अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, जो भाइहरूसँग पटक पटक वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ मार्फत आउनुभयो, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार, कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय, कलेज, व्यवसायलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीले अहिले गुनासो गर्छन्। हामी सञ्चार क्षेत्र छ। अब मैले अघि फाइल, भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गरौँ भने के होला, एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो।
वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किनँ। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ, लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20 जना खटाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अरे। अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ। उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छ। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022 जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन। मैले एकै मिनट टाइम दिएँ। ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरमै सबै जलाइसकेको छ। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु होला। अब तेस्रो कुरा भने पार्टी ल्याउन, पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने। त्यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के
त्यही बेला हिट गर्न किन सक्नु भएन होइन? हाइज्याक कसले गर्यो? जेनजीको आन्दोलनलाई कसले हाइज्याक गर्यो र यसको वार्ता टोलीमा को छ? यो सरकार कसले चलाइरहेको छ? विभिन्न समाचारहरू आइरहेका छन्। त्यस कारणले तपाईँहरूको रोडम्याप, तपाईँहरूको कार्यक्रम एक ढिक्का भएर आउनु पर्यो र अलिकति स्पष्ट भएर आउनु पर्यो। तपाईँले चाहिँ राजनीतिक पार्टीलाई चाहिँ आह्वान पनि गर्ने, त्यसपछि गएर म चाहिँ चुनावमा भाग पनि लिन्न भन्ने कुरा यो विरोधाभासपूर्ण भयो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोस्। म नीलकण्ठ पौडेल, सामाजिक अभियन्ता, अपाङ्ग सङ्घको अध्यक्ष। हस्, धन्यवाद।
एकछिन एकछिन
म नीलकण्ठ पौडेल, सामाजिक अभियन्ता, अपाङ्ग सङ्घको अध्यक्ष। हस्, धन्यवाद।
एकछिन एकछिन। म उहाँले भन्नुभएको कुरा सुरु मात्र क्ल्यारिफाई गरेँ है। चुनावमा सहभागिता सबै दलको भए, अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन। आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन। नत्रदेखि निरङ्कुश र हामीमा के फरक भयो होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागीमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ, यो क्लियर छ है।
यो संविधान र यो सरकारले तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त, बन्दैन नि त। योबाट त संविधान संशोधन गर्ने खोइ आधार खोइ संविधान संशोधन कसरी हुन्छ?
होइन, यस्तो सुन्नुहोस् है हजुर, एकैछिन हजुरको माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि त्यसरी बोल्नुहोस् न प्लिज। माइक लिइराख्नुहोस्।
अध्यादेश सुन, अध्यादेशले राष्ट्रपतिले जारी नगर्ने भन्ने कुरा भइरहेछ होइन।
होइन, त्यो त हामीले होइन, एकैछिन एकैछिन उहाँको क्ल्यारिफाई गरिदिन्छु है।
क्वेसन, अर्को क्वेसन।
हामीले संवैधानिक तरिकामा चाहिँ यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ होइन।
सुन न, उता मेरो कुरा सुन न, तपाईँहरूको मलाई त तपाईँहरूको सुरक्षाको चिन्ता के हो भने यी पुराना पार्टीहरू आएर तपाईँहरूलाई त जेल हाल्छन्, मार्छन्, तर यो क्रान्तिलाई त संस्थागत गर्ने आधारहरू
सबैलाई नमस्कार। मेरो नाम दिवस भण्डारी, मेरो बुलन्द सञ्चार मेरो आफ्नो अनलाइन मिडिया र स्पेसल्ली म हरेक पत्रकारहरू जो इनर्जेटिक पत्रकारहरू छन् उनीहरू राजनीतिक परिवर्तनको पक्षमा हुन्छन्, जनताको परिवर्तनगामी इच्छा र चाहनाको पक्षमा हुन्छन्। मैले अगाडि ऋषि दाईलाई देखिरहेको छु, उहाँले पनि धेरै नै डिबेट गर्नुभयो। फर्स्ट अफ अल म उहाँलाई पनि thank भन्न चाहन्छु र मिरजीहरूको यो टिम जुन यहाँ टिम देखिरहेको छु, उहाँहरूले सबैभन्दा पहिला तिनवटा ग्रुपका जेन्जीहरू, एउटा नम्बर फर्स्टमा चाहिँ जो आफूलाई चाहिँ मोनार्क र मिरजीहरूको यो टिम निर्वाचित प्रधानमन्त्री चाहिन्छ, हामीलाई मोनार्की चाहिन्छ भनेर भनिरहेका छन्।
अर्का जेनजीहरू कुन छन् भने अर्का जेनजीहरू प्रत्यक्ष निर्वाचित कार्यकारिणी चाहिन्छ, एक गणतन्त्रमा चाहिन्छ, चाहे त्यो राष्ट्रपतिको रूपमा होस् चाहे त्यो प्राइम मिनिस्टरको रूपमा होस् भनेर भनिरहेका छन्। र अर्का जेनजीहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर भनिरहेका छन्, होइन? सबै पावर चाहिँ राष्ट्रपतिलाई दिनुपर्छ जस्तो युएसएमा अमेरिकामा छ भनेर भनिरहेका छन्। सबैभन्दा खतरा मैले कहाँ देखिरहेको छु भने जनता चाहिँ परिवर्तनको पक्षमा छन्, तर जेनजी आन्दोलनको लिडरसिप लिएका कमान्डरहरू, मेनी टाइप्स अफ कमान्डरहरू, उहाँहरूले यो आन्दोलन हाइज्याक हुँदासम्म पनि एक त एउटा थाहा पाउनु भएन, होइन? राजनीतिक अपरिपक्वता थियो, परिपक्वता हुनुहुन्थेन, उहाँहरू आन्दोलनको मैदानमा उभिनु भयो, त्यसका पछाडिका पनि सबै आरोप लगाउने ठाउँहरू मैले देख्दिनँ। तर यी सबै टाइपका तीन टाइपका जेनजीहरूलाई एकत्रित गरेर एउटा मूलधारको राजनीतिमा ल्याउने अथवा तपाईँहरूले नै बनाएको राजनीतिक दलमा कसरी समेट्ने, कुन भिजन कुन एजेन्डासहित तपाईँहरूले जनताको परिवर्तनगामी इच्छा र चाहनाको परिपूर्तिका लागि ठोस योजना बनाउनु भएको छ, कृपया मलाई त्यो एक्सप्लेन गरिदिनुहोस् त।
यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, यो सबै आम नेपाली जनताको देश हो नि। सो सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार यो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन हजुर छैन।
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो। हजुर हजुर सर हो
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो। होइन यस्तो हेर
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो हजुर त्यही
जेनजी आन्दोलनलाई चाहिँ खै त यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले त संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिलातिर सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब यस्तो भयो
भाषण हुने क्वेसन
एकछिन होइन पर्खिन, उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज यो लास्ट क्वेसन हो है हजुरको, म यसलाई एड्रेस गरिदिन्छु है, यो लास्ट हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेनजीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस् बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले सानो आफ्नो कुरा राखेँ पहिला। मलाई आज साँझसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरो उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरू पुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कहिले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नुभयो, उहाँलाई त कसरी हुन्छ चिम्पान्जीसँग हेरेर सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेनजीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलिमा उहाँले पनि यही स्थानीय तहलाई स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पाटोको कुरा कसरी खोज्नु भयो, त्यो चाहिँ क्लियर पारिदिने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला त। उहाँ त अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निरूपण गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है। अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जस I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी।